महरा काण्ड गयो। अब सुरा र सुन्दरीकै भयो त अब हुन त हो है, महराजीले गल्ती गरे, भट्टराईजीले पनि यही कुरा गर्नुहुन्थ्यो, उहाँको पनि सुरा र सुन्दरी थिए, त भट्टराईजीले यति राम्रोसँग गर्नुभयो कि चाहिँ कसै उहाँले केही गर्न सकेन। उहाँ सधैँ भन्नुहुन्थ्यो म कुमार होइन तर म बिहा गरेको छैन भन्नुहुन्थ्यो। अब यहाँ महराजी त्यो अब बुझ्नु त पर्थ्यो नि, ठुलो मान्छे कृष्ण भट्टराईजीको सिक्नु पर्थ्यो, उहाँले सिक्नु भएन।
समाजवादको अनुभूति भने केही मान्छेलाई पक्रे, सेक्सी स्क्यान्डलमा पक्रियाबाट अनुभूति हुन्छ समाजवादको? त्यो प्रधान हुन्छ? त्यो त हुँदैन। त्यो त प्रधानता अर्थव्यवस्था समाजवादतिर लाने कोसिस भयो कि भएन? त्यहाँ पो हुनु पर्यो।
गल्फ कन्ट्रीमा गएर 50 डिग्रीमा सेन्टिग्रेडमा काम गरेर मरेर लास पठाउनुको लागि पैसाको त्यसको दुरुपयोग भएको छ यहाँ। तिम्रो श्रीमती र तिम्रो चाहिँ नि बच्चाको लागि चाहिँ विदेश गएर चाहिँ औषधि गर्नुको लागि होइन, र तिमीहरू डफा डफा लिएर चाहिँ विदेश भ्रमण गर्नुको लागि पनि होइन। आज कोही म्यानमार पुगेको छ त कोही जापान पुगेको छ, के को लागि?
हामीले अनुभूति त गर्न थाल्यौँ नि, फलानुलाई पक्रियो, फलानुलाई पक्रियो, फलानुलाई पक्रियो। हामीले व्यक्ति पक्रेकोमा अनुभूति गर्ने हो कि व्यवस्थामा परिवर्तन भएकोमा अनुभूति गर्ने हो? त्यो अनुभूति गर्ने कि महरा चाहिँ एउटा कोठामा गएको काण्डको अनुभूति हो हामीलाई चाहिए?
ओलीजीको त्यत्रो रोग छ, भोलि खुत्रुको भयो भनेदेखि 10 दिन 13 दिन त्यत्तिकै हो, त्योभन्दा बढ्ता चल्दैन। त्यो पक्का बुझ्नुहोस्। त्यसैले हामी सबै यो विचार गरौँ, यो मुलुकमा हामी जन्मेका छौँ तर यसपालि यहाँ जन्मेका छौँ, यसको लागि केही गरौँ, जनतालाई जनार्दन भनेर अगाडि बढौँ।
बच्चाहरूले फी तिर्न नपर्ने दिन कति आयो? समाजवाद त्यहाँ खोज्ने हो नि। कसको कोठामा को गएर पुलिसले सुराखी पायो कि पाएन, समाजवाद त्यहाँ खोज्ने हो र?
निर्मला हत्याकाण्ड पुछप भयो केबाट? सुनकाण्डबाट। सुनकाण्ड कहाँ पुछप भयो? व्हाइट बडी काण्डबाट। हरायो नि, बिलाउँदै क्या सबै व्हाइट बडी काण्ड। व्हाइट बडी काण्ड कहाँ पुग्यो? निर्मला ललिता निवास काण्डबाट। अब ललिता निवास काण्ड कहाँ पुग्यो? अब महरा काण्डबाट। महरा काण्ड कहाँ पुग्ने हो? आलम काण्डबाट। होइन, यो त यसै गरेर चाहिँ सरकार आरामसँग बसेर बस्दो रहेछ नि, हाम्रो अधिकार कहाँ गयो?
चाइनिजहरू आए, 2 अरब लगानी गरे, त्यसको रहस्य के हो? स्वत छ नि, 70% नाफा चाइना लाने भने हो 15 वर्षपछि, 30 वर्षसम्मको लागि। त्यो त कुनै समाजवाद होइन नि, त्यो त पुँजीवाद हो नि। त्यो त।
यहाँ पर सबै मित्रहरू, कुनै पनि कुरा गर्दाखेरि बोल्दाखेरि नि एउटा अधिकार हुनुपर्छ। अधिकार नभइकन बोल्यो भनेदेखि त्यो कुनै महत्त्व हुँदैन। मेरो यहाँ अधिकार खास केही छैन। म यहाँ कुनै प्रेसिडेन्ट पनि हुने, कुनै सङ्घ संस्थाको प्रेसिडेन्ट पनि हुने, म केही पनि होइन। तर एक दुईवटा कुरा मसँग छ। मैले 50 वर्ष यो ठाउँमा काम गरेँ, प्योर डाक्टरी सेवा मैले यो मुलुकमा 50 वर्ष दिएँ। 26 सालमा सुरु गरेको थिएँ, अहिले 76 साल भयो। 50 वर्ष मेरो यहाँ पुगेछ। मैले यहाँ निरन्तर डाक्टरी सेवा दिएँ र समाजमा मैले सेवा गरेँ एकातिर। अर्कोतिर 36 सालदेखि चाहिँ नि डेमोक्रेसीको लागि हामी लडेको हौँ। म सडकमा उत्रेको 36 सालदेखि हो। 36 सालमा लड्यौँ के को लागि? 36 सालमा लड्यौँ जनताको अधिकारको लागि, हार्यौँ। 46 सालमा लड्यौँ जब चाहिँ नि बीपी कोइरालाको टाउको काट्नुपर्छ, फाँसी दिनुपर्छ भनिया बेलामा हामीले लड्यौँ। त्यसै नि 62 63मा लड्यौँ राजाको निरङ्कुश शासनको अगेन्स्टमा। त्यहाँ पनि मान्छे बेपत्ता पार्ने, मारिने, सबै बेपत्ता परिवार यहीँ छन्, सबै यहीँ छन्। माओवादीको टाउको काटेर ल्याऊ पनि भनिएका थिए। हामी माओवादीको टाउको काट्नु हुँदैन भनेर भन्यौँ। माने सधैँ सधैँ मानव अधिकारको लागि, रक्षाको लागि हामी लड्यौँ। त्यसैले 36 सालदेखि अहिलेसम्म त यस बाटोमा मैले लडेँ। 26 सालदेखि यहाँसम्म मैले डाक्टरी पेसाबाट लडेँ, गरिदिएँ। सो मलाई यहाँ बोल्ने अधिकार छ र म यो अधिकार लिएर म तपाईँलाई भन्छु, यो मुलुकमा अहिले आजको दिनमा जतिसुकै हामीले यहाँ भने पनि बोल्न पाइन्छ, यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ, के महँगी नियन्त्रण भयो? हाम्रो त्यो खाने त चुलो हो, त्यो नखाइकन त हामी बोल्न सक्दैनौँ। महँगी नियन्त्रण भयो, भ्रष्टाचार नियन्त्रण भयो, जनताले त्यहाँनिर अफिसमा गएर चाहिँ एउटा सानो मालपोतमा गएर एउटा सानो चाहिँ नि जग्गा दर्ता गर्दाखेरि कति रुपियाँ पैसा खुवाउनुपर्छ हामीलाई थाहा छ कि छैन? एउटा सानो कुरा कतै राज्य उता भन्सारबाट निकाल्नु पर्छ, कति पैसा तिर्नुपर्छ? माने कहाँ कहाँ जनताले अधिकार पाएको छ त? साँच्चीकै डेमोक्रेसीमा त सरकारै चाहिँदैन, सरकार चाहिँदैन डेमोक्रेसीमा। ट्रु डेमोक्रेसी, जेन्युन डेमोक्रेसी, चाहिँ सरकारै चाहिँदैन। हामी सबै आफ्नो अधिकार बुझेका छौँ, सबै एकले अर्कोले सहयोग गर्छ, अगाडि बढिन्छ। आज चाहिँ बोल्न पाउने मात्रै अधिकार होइन, यो चाहिँ यहाँ भ्रम पर्यो। यहाँ आज हामी यहाँ बोल्न पाएको छौँ भने मान्छेहरूले भनिरहेको छन्, यहाँ बोल्न त पाए, बोल्न के यहाँ ठटाए पनि हुन्छ, हामीले के आपत्ति, बोल्न त पाइहाल्यो नि। तर मुख्य कुरो के भनेदेखि हाम्रो यहाँ अधिकार, हामीले बेसिक कुराको अधिकार पाएनौँ। एउटा सानो कुरा यहाँ गराउनु पऱ्यो भनेदेखि भनसुन गर्नुपर्छ। रोल्पा डोल्पा जानुहोस्, रुकुम जानुहोस्, जहाँ जानुहोस्, बिरामीले औषधि पाएका छैनन्, सिटामोल पाएका छैनन्, सेलाइनको कुरै छोडौँ। र यहाँ नेतागणको चाहिँ नि सिङ्गापुर अमेरिकाको भ्रमण हुन्छ कुराको लागि हो। ओलीजीको भन्दिनँ, उहाँको त्यो सिरियस कुरा थियो, तर यहाँ नन सिरियस कुरामा पनि माथि गइरहेको छ नि, र हाम्रो पैसामा हो त्यो, तिनीहरू आफ्नो पैसा खर्च गरेका छैनन्, त्यो हाम्रो पैसा हो, त्यो ट्याक्स हो। र म पनि मेरो पैसा जाओस्, डजन्ट म्याटर। तर गल्फ कन्ट्रीमा गएर 50 डिग्रीमा सेन्टिग्रेडमा काम गरेर मरेर लास पठाउनुको लागि पैसाको त्यसको दुरुपयोग भएको छ यहाँ। त्यो मानव अधिकार हनन होइन, तिनीहरूको अधिकारको हनन होइन। तिनीहरूले पैसा पठाएको छ यहाँ देश बनाउनुको लागि, तिम्रो श्रीमती र तिम्रो चाहिँ नि बच्चाको लागि चाहिँ विदेश गएर चाहिँ औषधि गर्नुको लागि होइन, र तिमीहरूले डफ्फा डफ्फा लिएर चाहिँ विदेश भ्रमण गर्नुको लागि पनि होइन। आज कोही म्यानमार पुगेको छ त कोही जापान पुगेको छ, के को लागि? आज म्यानमार जापान के को लागि? यहाँ यत्रो समस्या छ, यहाँ बसेर काम गर्नुपर्ने हो कि होइन? आलङ्कारिक होला। अर्को चाहिँ पुग्दैछन् कहाँ आजरबैजान कहाँ पुग्दैछन्? क्या हो यो? डफ्फाका डफ्फा लिएर जाने, हाम्रो पैसा त्यहाँबाट खर्च गर्ने। यहाँ त पैसा छैन भन्छन्, एकातिर पैसा छैन भनेका छन्, अर्कोतिर चाहिँ नि प्रेसिडेन्ट सी आउँदाखेरि त्यो यही माइतीघरको मण्डला वरिपरि चाहिँ हेर्नु होला, यत्रो पिच लगाएको छ। त्यो पिच त्यति एक दिन रातमा लगाउन सक्ने सरकारले पैसा त रहेछ नि, गर्न सक्ने क्षमता रहेछ नि, तर हाम्रो अधिकार किन पाएनौँ? बाटोमा खाल्डा खुल्ली नभएको सडकमा हिँड्न पाएन, किन मैले पाइनँ? भ्रष्टाचार छ, सोझै भ्रष्टाचार हो। र जबसम्म यो भ्रष्टाचारको दह्रो दह्रो तलसम्म गएको जर, यो जरा नउखलिकन यो मुलुकमा हामीले अधिकार पाउन सक्दैनौँ। किनभनेदेखि टिक्क सत्तामा जानको लागि यिनीहरू भ्रष्टाचार गर्छन्, पुगेपछि भ्रष्टाचार गर्छ, टिक्नको लागि भ्रष्टाचार गर्छन्। अनि के त्यसपछि हामीले कहाँबाट पाउँछ आफ्नो मानव अधिकार? अब हुँदा हुँदा त प्लेनमा पनि चढ्न पर्ने भयो, प्लेनमा चढ्नलाई पनि अब प्लेन पनि रोकिने भयो मन्त्रीको लागि। अब हामी होइन कहाँ पुग्यो, होइन निर्मला हत्याकाण्ड कहाँ पुग्यो? यहाँ त के हुँदो रहेछ भने हाम्रो अधिकार हो कि पत्ता हामीलाई थाहा हुन पऱ्यो कि कुनै पनि मान्छे समातिया छ भने के भएको छ। अब यहाँ हेर्नुहोस् है, याद गर्नु होला के हुन्छ। निर्मला हत्याकाण्ड पुछप भयो केबाट? सुनकाण्डबाट। सुनकाण्ड कहाँ पुछप भयो? व्हाइट बडी काण्डबाट। हरायो नि, बिलाउँदै क्या सबै व्हाइट बडी काण्ड। व्हाइट बडी काण्ड कहाँ पुग्यो? निर्मला ललिता निवास काण्डबाट। अब ललिता निवास काण्ड कहाँ पुग्यो? अब महरा काण्डबाट। महरा काण्ड कहाँ पुग्ने हो? आलम काण्डबाट। होइन, यो त यसै गरेर चाहिँ सरकार आरामसँग बसेर बस्दो रहेछ नि, हाम्रो अधिकार कहाँ गयो? हामीले खोइ अधिकार पाएको? अहिले यहाँ भनियो कि चाहिँ समातिया छ, यिनीहरू समातिया छन्। अफकोर्स समातिया छन्, समातिया छन्, त के हुनेवाला छैन, हुन त केही पनि हुँदैन। एउटा काण्डलाई अर्को काण्डले समाप्त पार्दो रहेछ यहाँ। कुनै न्याय कुनै माथिको चाहिँ कोर्टले गर्दो रहेछ। त्यसैले यहाँ छैन। र यो कारण के थाहा छ? कारण के भनेदेखि हामी यहाँ सबै छ नि, हामी एकदम वाह, हामी त गजब क्या मान्छे छ हामीहरू, हामी संसदका चिफहरू छौँ, हामी यहाँ नेता गर्न, भोलि पत्रको मरिन्छ बा, समस्या त्यो पऱ्यो। यो हामी बिर्सन्छौँ कि भोलि पुत्रको मरिन्छ। अहिले ओलीजी यत्रो महानता हुन्छ, दुई तिहाईको मत छ, भोलि इतिहासमा आएको एक लाइन आउँछ बाबा, एक लाइन आउँछ नेपालको इतिहासमा, वान लाइन पनि आउँदैन। ए ओलीजी पनि हुनुहुन्थ्यो भने आउला, त्यति मात्रै हो, छैन केही पनि कसैको पनि। ए बाबा जङ्गबहादुरको चाहिँ एक प्याराग्राफ आइसक्यो, चन्द्र शमशेर कहाँ पुगे कहाँ पुगे। अहिले त राजा महेन्द्रको कुरा गरिँदैन, वीरेन्द्रको त अस्ति मात्रै हत्या भएको, कहाँ गए? त्यो हामी को यहाँ को कति ठुलो महान छौँ र यहाँ, त हामी बिर्स्यौँ कि त हामी के पनि होइन, हामी मर्छौँ भोलि, हामीले केही गरौँ, जनता र जनार्दन, जनता जनार्दनको सेवा गरौँ भन्दाखेरि त्यो हामीले बिर्स्यौँ। भ्रष्टाचार किन बढ्यो? किन हामी मर्छौँ भने हामी बिर्सिन्छौँ, लिएर जान्छ भनेर हामी लिएर जाँदैन कोही पनि। र हामीले जनतालाई जनार्दन भनेर बिर्स्यौँ। हामीले चाहिँ नि यो जनता नारायण, दरिद्र नारायण भन्ने कुरा हामी बिर्स्यौँ, पिछडिएका नारायण, दलित नारायण हामीले बिर्स्यौँ, आम नागरिक नारायण भनेर गरेर हामी बिर्स्यौँ। र हाम्रो नेतागणहरू अहिले फुइँ फुइँमा हिँडेका छन्, हामी पनि फुइँ फुइँमा हिँडेका छौँ। वाह सुन्दरमणि क्या गजब गर्यो, वाह तिमीलाई ज्यान बचायो, कहाँ मैले ज्यान बचाउँछु, ज्यान त माथि अर्कैले बचाउँछ, मैले त खालि के गर्ने मात्रै हो। त रिजल्ट के हुन्छ भने अनि हामी यति मर्दा अनि भोलि भुत्रुक्क मरेपछि त अनि के हुन्छ, एक दिन त्यस्तो आउँछ, एकदम फोटो खिचा आउँछ, सुन्दरमणि गयो, अब कहाँ झन्डा पनि उडाइन्छ हो। भोलिपल्ट त्यो एक पेजको चाहिँ भोलिपल्ट ट्राममा एक प्याराग्राफ आउँछ, पर्सिपल्ट एक लाइन, त्यहाँबाट एक दुईवटा संवेदना आउँछ 13 दिनको दिनमा, त्यसपछि सिद्धियो। अहिले गिरिजाको कसले नाम लिन्छ भनेर बताउँछ? गिरिजाको नाम कसले ल्याउँछ? ओलीजीको हो, त्यत्रो रोग छ, भोलि खुत्रुको भयो भनेदेखि 10 दिन 13 दिन त्यत्तिकै हो, त्यो नभए चल्दैन, त्यो पक्का बुझ्नुहोस्। त्यसैले हामी सबै यो विचार गरौँ, यो मुलुकमा हामी जन्मेका छौँ, हामी हिन्दू हौँ, सनातन धर्मी, हामीलाई थाहा छ कि नेक्स्ट टाइम हामी जहाँ मन लाग्छ जन्मुला, तर यसपालि यहाँ जन्मेका छौँ, यसको लागि केही गरौँ, जनतालाई जनार्दन भनेर अगाडि बढौँ। र यो भ्रष्टाचारको काण्ड चाहिँ नि एक काण्डले अर्कोलाई नपठाउँ, एक एक काण्ड चाहिँ कमसेकम केही त गरेर देखाइदिउँ। एक काण्डलाई अर्कोले भर, अब यो आलम काण्ड पनि अब अर्को के काण्ड निस्किला नि, यहाँ काण्ड निस्किँदैन, पक्कै पनि केही निस्किन्छ, अब अर्को काण्ड निस्किन्छ। अब होइन भन्नुहोस् भने साँच्चै भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, निर्मला हत्याकाण्ड कसले सम्झाएको छ अहिले भन्नु छैन, महरा काण्ड गयो। अब सुरा र सुन्दरीको त अब हुन त हो है, महराजीले गल्ती गरे, भट्टराईजीले पनि यही कुरा गर्नुहुन्थ्यो, उहाँको पनि सुरा र सुन्दरी थिए, त भट्टराईजीले यति राम्रोसँग गर्नुभयो कि चाहिँ कसै उहाँलाई केही गर्न सकेन। उहाँ सधैँ भन्नुहुन्थ्यो म कुमार होइन तर म बिहा गरेको छैन भन्नुहुन्थ्यो। अब यहाँ महाराजले त्यो अब बुझ्नु त पर्थ्यो नि, ठुलो मान्छे कृष्ण भट्टराईजीको सिक्नु पर्थ्यो, उहाँले सिक्नु भएन। त्यसै अब के भन्नु, thank you.
अध्यक्षता गरिनुभएका मित्र, मञ्चमा रहनुभएका नेताहरू, विद्वान वक्ताहरू, यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो प्रकाशन जो बाहिर निस्किएको छ त्यसको पनि सफलताको कामना गर्न चाहन्छु। मैले भन्नुपर्ने धेरै कुरा केही पनि छैन, विद्वान वक्ताहरूको धेरै नै कुरा सुनि नै सकियो। मैले तिनवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा कि धेरैवटा मञ्चहरूमा, यही मञ्चमा पनि एउटा विषय उठ्ने गर्छ, त्यो के भने लामो समयदेखिको राजनैतिक सङ्क्रमणकाल अथवा मुद्दाहरू हामीले संविधान बनाएर फर्स्यौट गरिसकेको हुनाले भन्ने एउटा विषय उठ्ने गर्छ। त्यो कुरा सत्य होइन। संविधान बनाएको सत्य हो, तर नेपालमा उठेका राजनीतिक मुद्दाहरू समाधान भएको सत्य होइन। त्यसकारणले त्यसो हो भने त राजनीतिक मुद्दाहरू समाधान भइसकेको भनेर मान्ने हो भने चाहिँ यो संविधानको आलोचना, त्यसको विकल्पको प्रश्न चाहिँ के घुसपैठियाहरूले उठाइरहेको हो? यो देशमा घुसपैठ भएका मान्छेले उठाएका हुन्। मधेसका मानिसहरूले, दलितहरूले, जनजातिहरूले, भूमिहीनहरूले, महिलाहरूले उठाइरहेको मुद्दाहरू, त्यो राजनीतिक मुद्दाहरू समाधान भइसकेपछि के उठाएको त त्यसमा? त्यसकारणले विषय त्यहाँबाट छलफल गरिनुपर्ने हुन्छ। राजनीतिक मुद्दाहरू हल भएका होइन। जस्तो कि म तपाईँलाई 1 2 3 4 गरेर राख्न सक्छु। नेपालमा भूमि सुधारको मुद्दा हल भएको हो? संविधानले हल गर्यो? हल त गरेन। अनि कसरी राजनीतिक मुद्दा हल भयो? नेपालमा दलितहरूको मुद्दा हल भएको हो? हल भएको होइन। अनि कसरी राजनीतिक मुद्दा हल भयो? एक थान संविधान बन्नु र राजनीतिक मुद्दा हल हुनु एउटै कुरा हो? होइन। त्यसकारणले मानव अधिकार भन्नुहोस् वा अरू अधिकारका कुराहरू संविधान जसरी बङ्ग्याएर बनाइयो, जसरी धूर्ततापूर्ण अभ्यासद्वारा बनाइयो, त्यहाँबाट जन्मिन्छ नि सबै कुरा त। त्यहाँबाट जन्मिएको छ नि यो सबै असन्तुष्टि त त्यहाँबाट जन्मिएको छ। जस्तो कि म तपाईँलाई केही उदाहरणहरू नै राखौँ। जस्तो कि नेपालमा लामो समयदेखि भूमिको मुद्दा मुद्दाको रूपमा छ, थियो, र अहिले भूमि सम्बन्धी विधेयक कस्तो आयो, कस्तो पारित भयो भने 2021 सालको भूमि ऐनपछि कम्पनीहरूका नाममा राख्न दिएको सयौं सयौं बिघा जमिन जसलाई हदबन्दी लाग्दैन थियो, त्यो जमिन अब मन्त्री परिषदको स्वीकृतिमा प्लटिङ गरेर बेच्न पाइने भयो। भूमि सुधारको मुद्दा त त्यहाँ गएर पतन भयो नि। अब त्यहाँबाट जन्मिन्छ नि द्वन्द्व त। अनि त्यसलाई ठोकेपछि अनि मानव अधिकारको कुरा आउँछ। अब होइन, मानव अधिकारको कुरा अथवा जनअधिकारको कुरा कहाँबाट आउँछ त भनेपछि जनअधिकार खोजेपछि आउँछ नि, नखोजिन्जेल त आउँदैन। छाउपडी बेठिक हो भनेर महिलाले नभनेसम्म कहीँ आउँछ त त्यहाँ मानव अधिकारको कुरा आउँदैन। त्यहाँ दलितहरूले मलाई यस्तो भयो भनेपछि मानव अधिकार कुरा आउने हो नि त। अब हिजो कम्पनीका नाममा रहेका हजारौँ बिघा जमिन अब मन्त्री परिषदको निर्णयमा, त्यो निर्णय किन भने त भन्दाखेरि जग्गावालासँग त्यहाँ एनसेलमा जस्तो गडबड गर्नलाई भनेको थियो होइन, सिधै फुका गरिदियो भने त ल बेच कम्पनी आफ्नो ढङ्गले बेच भनेर भन्ने भयो नि त। त्यसो नभन्ने, फेरि मन्त्री परिषदको स्वीकृति चाहिँ चाहिन्छ भन्ने, फेरि स्वीकृति लिन आउनु पऱ्यो नि कोही, त्यहाँ हुन्छ कुरा त। भनेपछि चाहिँ अर्को चुनाव लड्ने पैसा त्यहीँबाट उठ्ने भयो। एक बिघा जमिन कुरा होइन नि यो, हजारौँ हजार बिघा जमिन कुरा होइन। भनेपछि त अब द्वन्द्वको बिउ त त्यहाँ छ नि, अब त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट सुरु हुन्छ नि। त्यस कारणले गर्दा हरेक विधेयक, किनकि यहाँ प्रश्न उठ्यो यही मञ्चमा पनि र अन्त पनि कुरा उठ्ने गरेको छ कि हामीले अनुभूति त गर्न थाल्यौँ नि, फलानुलाई पक्रियो, फलानुलाई पक्रियो, फलानुलाई पक्रियो। हामीले व्यक्ति पक्रेकोमा अनुभूति गर्ने हो कि व्यवस्थामा परिवर्तन भएकोमा अनुभूति गर्ने हो? कुरा के हो यो? व्यवस्था परिवर्तन भएकोमा अनुभूति गर्ने हो नि भूमिहीनहरू कसैलाई पनि जमिन नदिने ऐन आयो त्यो अनुभूति गर्ने कि महरा चाहिँ एउटा कोठामा गएको काण्डको अनुभूति हो हामीलाई चाहिए? अनुभूति चाहिए कहाँ हो? नेपालमा 25% मानिसहरू भूमिहीन छन्, यो त तथ्याङ्कै छ। 5.5 लाख मोहीहरू छन्, मोही किसानहरू छन्, यो त तथ्याङ्कै छ। अहिलेको भूमि ऐनले तिनीहरूलाई घडेरी दिने ऐन आयो। घडेरी दिने, भूमिहीनहरूले घडेरी खोज्या हो कि गरिखाने जमिन खोज्या हो? हुँदा हुँदा त अब के हुने भयो भने यो ऐन अनुसार जाने हो भने त पहाडका दलितहरूसँग त सबैसँग घरबारी सागबारी त छ, पहाडमा त जति जमिन भिरमा त जति खोरेर बसे नि हुन्छ। अब त्यो निश्चित ऐनले तोक्या भन्दा बढी खोरिया फाँडेर बसेको छ भने त्यो जग्गा पनि खोज्ने भयो यो ऐनले त। कतिको अध्ययन गर्नुभएको छ उकी साथीहरूले त गर्ने कुरा भइहाल्यो। भनेपछि अब द्वन्द्वको बिउ त त्यहाँ छ नि। अनि अनुभूति चाहिँ कहाँ गर्ने हो हामीले? अनुभूति केही अपराधीहरू पक्रिया ठाउँ गर्ने हो कि समाजवादतिर जाने भने होइन? समाजवादतिर गयो कि गएन भनेर पो अनुभूति गर्ने होला नि। शिक्षा, स्वास्थ्य, रोजगारी, कम्तीमा शिक्षा र स्वास्थ्य चाहिँ निजीकरणबाट हटाउन थाल्यो भने पो अनि अनुभूति गर्ने होला नि त समाजवादको अनुभूति त। समाजवादको अनुभूति भने केही मान्छेलाई पक्रे सेक्स स्क्यान्डलमा पक्रियाबाट अनुभूति हुन्छ समाजवादको? त्यो प्रधान हुन्छ? त्यो त हुँदैन। त्यो त प्रधान त अर्थव्यवस्था समाजवादतिर लाने कोसिस भयो कि भएन, त्यहाँ पो हुनु पर्यो, त्यहाँ गर्नु छैन। अनि कसलाई कसले पक्रियो त्यहाँ चाहिँ समाजवाद खोज्ने, त्यो धेरै सातौँ आठौँ कुरा हो। त्यो प्राथमिक कुरा त्यो होइन। बच्चाहरूले फी तिर्न नपर्ने दिन कति आयो, समाजवाद त्यहाँ खोज्ने हो नि। कसको कोठामा को गएर पुलिसले सुराकी पायो कि पाएन, समाजवाद त्यहाँ खोज्ने हो र? त्यो त 7 नम्बर 8 नम्बरको कुरा हो। त्यसकारणले मेरो विचारमा नेपाली समाजलाई समाजवादतिर जाने भनेर एउटा ठुलो षड्यन्त्र भयो, जुन कुरा सत्य होइन। ठुलो षड्यन्त्र भयो। चाइनिजहरू आए, 2 अरब लगानी गरे, त्यसको रहस्य के हो? स्वत छ नि, 70% नाफा चाइना लाने भने हो 15 वर्षपछि, 30 वर्षको लागि। त्यो त कुनै समाजवाद होइन नि, त्यो त पुँजीवाद हो नि। त्यो त चाइनाले 2 खरब लगानी गर्ने दुईटा जलविद्युतमा भनेको त 15 वर्षसम्म लगाएर बनाउने, 30 वर्षसम्म 70% नाफा चाइना लाने भने न हो त्यो त। कहाँ नेपाली गरिबहरूलाई दिने भने हो र त्यो? होइन, त्यो त पुँजीवाद भने हो। त्यसो अनुभूति त हामीले त्यहाँ गर्नु पर्यो।
बिजुलीको भाउ त झन् बढ्छ।
त्यस कारणले गर्दा मेरो विचारमा एउटा ठुलो हाइफाई षड्यन्त्र भइरहेको छ। यसका विरुद्ध राजनैतिक आन्दोलन पनि नवीन सोचका साथ उठ्नै पर्छ। त्यसले बेठिकै गर्दैन। अहिलेको नेकपा भन्नुहोस् वा नेपाली काङ्ग्रेस भन्नुहोस् वा जति पनि यही संविधान अनुसार स्वर्ग आउँछ भन्ने पार्टीहरू छन्, उनीहरूले स्वर्ग ल्याइदिएछन् भने पनि अर्को राजनीतिक पार्टी सिद्धिन्छ नि त, के बिग्रियो र? यो ठिक छैन भन्ने राजनीतिक पार्टी सिद्धिन्छ स्वर्ग आयो भने। स्वर्गमा त खराब पार्टी त बस्न सक्दैन, होइन? त्यस कारणले अलग राजनीतिक आन्दोलन नयाँ चिन्तन सहितको उठ्न जरुरी छ। एक दोस्रो, अहिले सरकारले देखिने गरी हिंसा कम गरे देखाए पनि शान्तिकारी हिंसा बढायो। शान्तिकारी हिंसा भने के त भने जनताले थाहा नपाउने ठाउँमा विधेयकहरूबाट ल्याएर पेलिदिने। ऐन बनिसक्छ, त्यो त मालपोतमा जाँदा मात्रै थाहा हुन्छ, त्यो ऐन त घर बसेर रेडियो सुन्दा थाहा हुँदैन। शान्तिकारी हिंसाको एउटा ठुलो लहर सिर्जना गरिँदैछ। त्यसकारणले मानव अधिकारसँग सम्बन्धित मुद्दा पनि मेरो विचारमा नयाँ ढङ्गले परिभाषित हुनुपर्दछ र नयाँ ढङ्गले सङ्गठित हुनुपर्दछ। नागरिक समाज पनि नयाँ ढङ्गले सङ्गठित हुनुपर्दछ। नत्र भने समृद्धिको एउटा विशाल मायाजालको डोजरद्वारा दिउँसै मान्छेलाई षड्यन्त्र गरेर कुटी कुटी बङ्गारा खुस्काएर मारिदिने, अनि गृहमन्त्रीले चाहिँ गएर चाहिँ जनप्रतिनिधिहरूकै त्यस्तै आशय थियो भनिदिने, होइन? मान्छे मर्या मरै हुने दिन त सुरु भयो नि त, सुरु भयो नि त। कतिजना मारे मान्छे मारे भनेर गन्ती गोटाले हलाउने कुरा त होइन यो त, यो त प्रवृत्तिको कुरा हो। त्यस कारणले समाजवादतिर जाने भनेर एउटा ठुलो जो हौवा, एउटा षड्यन्त्रकारी जो नारा सिर्जना भयो, त्यहाँभित्रबाट द्वन्द्वहरू जन्मिनु त अनिवार्य छ। अलग राजनीतिक धार जन्मिनु त अनिवार्य छ, अलग नागरिक समाज जन्मिनु त अनिवार्य छ। स्वाभाविक रूपमा हिजो नागरिक समाजको रूपमा देखा परेका मान्छेहरू कोही सल्लाहकार बन्यो होलान्, कोही जागिर खान गयो होलान्, कहीँ नियुक्त खान गयो होलान्, तर मान्छेको अन्त्य त हुँदैन नि। मान्छे त दिनदिनै मरिरहेछन् नि, मरिरहेछन्, जलिराखेका छन्, तर दिनदिनै मान्छे जन्मिने क्रम पनि रोकिया छैन। त्यसै नागरिक समाज पनि नयाँ जन्मिन्छ, अब जन्मिनुपर्छ, होइन? मानव अधिकारको आन्दोलन पनि नयाँ जन्मिनुपर्छ, पुरानोले अझ परिमार्जित हुनु जरुरी छ। मेरो विचारमा यो अभियान यस्तो बेलामा पनि तपाईँहरूले जुन ढङ्गले जारी राख्नु भएको छ, तपाईँहरूलाई बधाई छ। हामी त्यसको साथमा छौँ, यसलाई अगाडि बढाउँ। धन्यवाद।
धेरै धन्यवाद आहुतिलाई आफ्नो विचार।